नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। दुईपक्षिय व्यापार कानुन सेफगाड्स, एन्टी डम्पिङ तथा काउन्टरभेलिङ सम्बन्धी विधेयक पारित, स्वदेशी उद्योगीको हित प्रवद्र्धनमा महत्त्वपूर्ण हुने विश्वास। हेलो नेपालले झण्डै 4 अर्ब 32 करोड रुपैयाँ कर छली गरेको खुलासा। हेलो नेपाल र आन्तरिक राजस्व विभागबीच कर असुली विवाद चर्कियो। बजेटप्रति निजी क्षेत्रका उर्जा उत्पादकहरु असन्तुष्ट, उर्जाको लागि लगानी बढाउन बजेटले सम्बोधन नगरेको गुनासो। बजेटमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीलाई मर्जरमा लैजान प्रोत्साहन, तत्काल बिग मर्जर कठिन रहेको विज्ञहरूको दावी। र साताको शेयर बजारमा बजेटको प्रभाव, खरिद कर्ता उत्साहित, परिसूचक बढ्दा नाफा सुरक्षित गर्नेको चाप पनि बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सेफगाड्स, एन्टी डम्पिङ तथा काउन्टरभेलिङ सम्बन्धी विधेयक सुझावसहित पारित गरेको छ। समितिको शुक्रबार बसेको बैठकले सो विधेयक सरकारवालाहरूको सुझावसहित पारित गरेको हो। समितिको बैठकले विधेयक प्रतिनिधि सभा बैठकमा पेश गर्ने निर्णय पनि गरेको छ।
अब हामीले यसलाई निर्णयको रूपमा गर्दाखेरि यो विधेयकको दफावार छलफलमा उठेका कुराहरूलाई समावेश गरी यो विषयसँग दफावार र जुन विभिन्न किसिमका हामीले बैठक गोष्ठी गऱ्यौँ त्यसका निचोडहरू समेतलाई समावेश गरी प्रतिवेदन तयार गर्ने, यी सबैको र प्रतिवेदन तयार गर्दाखेरि सम्बन्धित मन्त्रालयका अधिकृतज्यूहरू अथवा विभागीय प्रमुखज्यूहरूसँग पनि राय सल्लाह लिएर यसको तयार गर्ने र ऊ प्रतिवेदनलाई अब प्रतिनिधि सभामा पेश गर्ने भनेर आजको बैठकले निर्णय गर्ने।
विधेयकमा स्वदेशी उद्योगलाई गम्भीर नोक्सान पुर्याउने गरी कुनै पनि वस्तुको आयात भएमा त्यसलाई रोक्ने प्रावधान राखिएको छ। त्यसमा भन्सारमा अतिरिक्त महसुल लगाउने, त्यस्तो माल वस्तुको आयातमा पूर्ण वा आंशिक परिमाणात्मक बन्देज लगाउने प्रावधान छ।
विधेयकले चाहिँ त्यो सबै चिजलाई समेटेको छ। मतलब त्यसैले चाहिँ मान्यजीहरूको सुझावले चाहिँ मन्त्रालयलाई चाहिँ एउटा के हुन्छ भने कहाँ कहाँ ध्यान दिने त्यो पनि एउटा चेत आएको छ। मैले अघि पनि भने हामी केही गर्न जाँदैछौँ, त्यो अस्ति पनि छलफल भएको थियो, यहाँ थुप्रै इनर्जीहरू राखेर हामी बसेका थियौँ, त्यो बारेमा पनि छलफल छुट्टै गरौँला।
मन्त्री यादवले सो विधेयकले स्वदेशी उद्योगीको हित प्रवद्र्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि स्पष्ट पार्नुभयो। नेपाल स्याटेलाइट कम्पनी हेलो नेपाल र आन्तरिक राजस्व विभागबीच कर असुलीका सम्बन्धमा विवाद खडा भएपछि सो विषय अदालती मुद्दाको विषय बनेको छ। हेलो नेपालले झण्डै 4 अर्ब 32 करोड रुपैयाँ छलेको आरोप छ। साइप्रसको एयरवेल सर्भिसेज लिमिटेडको नाममा रहेको 50% सेयर स्विडेनको टेलिया सोनेराले खरिद गरेपछि हेलो नेपालले पुँजीगत लाभ कर बुझाउन नमानेपछि अदालतसम्म मुद्दा पुगेको हो। एक रिपोर्ट। आन्तरिक राजस्व कार्यालयले अजय राज सुमार्गी सञ्चालक रहेको नेपाल स्याटेलाइट कम्पनी हेलो नेपालको सेयर बिक्रीमा भएको पुँजीगत लाभ बापत तिर्नुपर्ने कर छली गरेको भन्दै 4 अर्ब 31 करोड 95 लाख 79,688 रुपैयाँ कर निर्धारण गरेको छ। गत वैशाख 31 गते सेयर बिक्रीमा लागेको 1 अर्ब 40 करोड रुपैयाँ लाभ कर र त्यसको दोब्बर जरिवाना र ब्याज समेत गरी कर निर्धारण गरेको पत्र नेपाल स्याटेलाइट कम्पनीमा पठाएको थियो। तर नेपाल स्याटेलाइटले कर तिर्नु नपर्ने भन्दै सर्वोच्च अदालतमा कर निर्धारण विरुद्ध मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2068-69 अघि नेपाल स्याटेलाइट कम्पनीमा सेयर स्वामित्व एयरवेल सर्भिसेज लिमिटेड साइप्रसको 50,000 किता 50% सेयर, मुक्तिश्री टेलिकम प्राली 40,000 किता 40% सेयर, सम्झना अर्याल 5,000 किता 5% share, mobile telecommunication limited Pakistan 3,000 किता 3% सेयर, सेवा टेलिकम बङ्गलादेश 2,000 किता 2% सेयर। आर्थिक वर्ष 2068-69मा नेपाल स्याटेलाइटको सेयर किनबेच भएको थियो। साइप्रसको एयरवेलले आफ्नो स्वामित्वमा रहेको 51% सेयर स्विडेनको टेलिया सोनेरालाई 2 अर्ब 3 करोड रुपैयाँमा बिक्री गरेको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 2070-71मा पनि टेलियाले एयरवेलको बाँकी 49% सेयर 3 अर्ब 68 करोड रुपैयाँमा खरिद गरेको छ। यसरी एयरवेलले टेलिया सोनेरालाई 5 अर्ब 71 करोड रुपैयाँमा नेपाल स्याटेलाइटको सेयर बेचेको थियो। यसमा 5 अर्ब 63 करोड 50 लाख रुपैयाँ पुँजीगत लाभ कर हुन जान्छ। महालेखा परीक्षकको कार्यालयको आर्थिक वर्ष 2072-73 मा प्रकाशित 54औं प्रतिवेदनले पनि उक्त लाभमा 25% लाभ कर उठाउन बाँकी रहेको उल्लेख गरेको थियो।
मुक्तिश्री कम्पनी हो। मुक्तिश्री कम्पनीमा 54औं प्रतिवेदना महालेखा परीक्षकको प्रतिवेदना मेरै नेतृत्वमा बनेको प्रतिवेदना मैले नै राखेको छु। त्यहाँ 1 अर्ब 41 करोड रुपियाँ उसले कर तिर्नुपर्छ भनेर पुँजीगत लाभ करको कुरो जुन हामीले साइप्रसको कम्पनीलाई उनीहरूको किनबेच हुँदाखेरि हामीले राखेको थियो। अब अहिले राजस्व प्रशासनले, अहिलेको वर्तमान राजस्व प्रशासनले त्यसलाई हामीले लेखेको 1 अर्ब 41 करोडलाई ढिला उसले विलम्ब गरेको, उसले कर छल्न चाहेको कारणले आयकर ऐन 2058 को दफा 120 को खमा चाहिँ नि उसले जानी जानी र लापरवाहीपूर्वक काम गरेको अवस्थामा उसले 100% पेनाल्टी लाग्छ, उसलाई शुल्क लाग्छ त्यो र अनि ब्याजसहित गरेर 4 अर्ब 31 करोड रुपियाँ निर्धारण गरेको छ।
आन्तरिक राजस्व कार्यालय बानेश्वरले कर निर्धारण गरेपछि वैशाख 31 गते लाभ कर बुझाउन पत्र पठाएको थियो। त्यसपछि सो कम्पनीका सञ्चालक अजय राज सुमार्गीले कर कार्यालयको विरुद्धमा प्रेस विज्ञप्ति जारी गरी अदालती कारवाही चलिरहेको विषयमा आपत्ति जनाउँदै कर कार्यालयको पत्र बुझ्न अस्वीकार गरेका थिए। तर यही जेठ 2 गते आफैले इन्कार गरेको पत्र बुझी सर्वोच्च अदालतमा कर कार्यालय र विभाग विरुद्ध मुद्दा दायर गरेका थिए। सरकारी बजेटप्रति निजी ऊर्जा उत्पादकहरू असन्तुष्ट बनेका छन्। एउटा नेपाली उखान जस्तै कागलाई बेल पाक्यो हर्ष न विस्मात भएको निजी ऊर्जा उत्पादकहरू बताउँछन्। राज्यको साथ खोजेको निजी क्षेत्र बजेटमा समेटिने ठूलो आशामा थियो, तर बजेटले सम्बोधन गरेन। एक रिपोर्ट।
सरकारले बजेट मार्फत निजी ऊर्जा उत्पादकहरूलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टे सुझावलाई समेत बेवास्ता गरेको भन्दै असन्तुष्टि पोखेका छन्। अहिले राष्ट्रिय ग्रिडमा जोडिएको विद्युत मध्ये ठूलो हिस्सा पनि निजी क्षेत्रकै छ। जलविद्युत उत्पादनमा सरकारभन्दा निजी क्षेत्र अघि भएकोले आवश्यक ऐन नियम र कानुन सहज बनाउनु पर्ने भए पनि सरकार चुकेको ऊर्जा उत्पादकहरूको तर्क छ। ऊर्जामा निजी क्षेत्रको योगदान। राष्ट्रिय ग्रिडमा जोडिएको निजी क्षेत्रको विद्युत क्षमता 600 मेगावाट। उत्पादन गरिरहेका विद्युत गृहमा निजी क्षेत्रको कुल लगानी 1 खर्ब। निर्माणाधीन आयोजनाको जडित क्षमता 3500 मेगावाट। हाल निर्माणाधीन आयोजनाको कुल लगानी 6 खर्ब। पिपिएको चरणमा रहेका निजी आयोजना 1500 मेगावाट। सरकारसँग निजी क्षेत्रको अपेक्षा निर्माणाधीन 3500 मेगावाट आयोजनाका लागि सिंगल डेस्क हुनुपर्ने, विदेशी आयोजना सरह स्वदेशी आयोजनालाई पनि ऐन ल्याउनु पर्ने, द्वन्द्वकालीन समयमा कम दरमा बनेका आयोजनालाई बचाउन बैंकको ब्याज 9% भन्दा कम बनाउनु पर्ने, लगानीको सुरक्षा, काम गर्न सहज वातावरण।
यो दुई तिहाईको सरकार हो, शक्तिशाली सरकार हो र यो 200 मेगावाटभन्दा साना नेपाली उद्यमीहरूले गरेका आयोजनाकर्ताहरूलाई त्यसरी नै भुक्तभोगी भएर घुमिरहनु परेको छ, दुःख पाइरहनु परेको छ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत विकास विभागमा सिङ्गल डेस्कको मेकानिजम बनाइयोस् र त्यो ह्यासललाई सम्बोधन गरियोस् ताकि सम्पूर्ण सेवाहरू त्यही डेस्कबाट प्राप्त होस् भन्न हामीले भन्दै आएका छौँ।
निजी क्षेत्रले जलविद्युतमा स्वदेशी लगानी र पुँजीलाई जम्मा पारेर मुलुकभित्र 7 खर्ब लगानी गरेको छ। सरकारले भन्दा बढी विद्युत उत्पादन गरी राज्यलाई योगदान पुर्याउँदा पनि राज्यले निजी क्षेत्रमाथि विभेद गरेको गुनासो ऊर्जा उत्पादकहरूको छ।
जसरी विदेशीलाई हामीले जसरी रेड कार्पेट ओछ्याएर हामी चाहिँ स्वागत गर्छौँ, एउटा 50 मेगावाट आयोजना बनाउने विदेशीलाई चाहिँ यो के के न हो, यसलाई त हामीले डलरमै पिपिए गरिदिनुपर्छ, अरू के के गरिदिनुपर्छ, के अरे उसकै कुरा कम्पेन्सेसनको कुरा, ट्रान्समिसन लाइन बनेन भने कम्पेन्सेसन 97% सम्म पनि दिन तयार, तर नेपाली प्रवर्धकका लागि चाहिँ 5% बना बना नबने नबना, यो विभेद हुनु भएन। यसले कहाँ नेपालीहरूको नेपाली पुँजीको कहाँ विकास हुन्छ? यो त हुँदैन नि। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्ने हो।
बजेट विनियोजन गर्दा द्वन्द्वकालीन समयमा कम रेटमा बनेका रुग्ण आयोजनालाई बचाउने कुनै योजना नआएकोमा प्रवर्धकहरू चिन्तित छन्।
निजी सेक्टरले उत्पादन गरेका बिजुली चाहिँ आज रुग्ण अवस्थामा ती प्रोजेक्टहरू पुग्दा पनि यो के अरे रेट बढाएर कम्तीमा त्यसलाई सस्टेनेबल हुने हिसाबले प्रचलित रेट अहिले पोस्टेड रेट पनि दिने कुरा पनि सरकारले गर्नु पर्थ्यो। यो नेपाल सरकारले गर्न सकेन।
सरकारले आगामी बजेटमा ऊर्जा क्षेत्रका लागि 83 अर्ब 49 करोड रुपैयाँ मात्र बजेट विनियोजन गरेको छ, जुन चालु आर्थिक वर्षको तुलनामा 5 अर्बले कमी हो। सरकारले 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राख्दा ऊर्जा क्षेत्रमा विनियोजित बजेटबाट मुस्किलले 556 मेगावाट मात्रै विद्युत उत्पादन हुन्छ।
यसकारण पनि 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य पूरा नहुने पक्का छ। क्यामेरामा एनके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
सोल्टी होटलको संस्थापक सञ्चालक उद्यमी प्रभाकर शमशेर राणाको निधन भएको छ। 84 वर्षीय राणाको अमेरिकामा उपचारको क्रममा निधन भएको हो। ढाडमा समस्या देखिएपछि 11 महिनादेखि राणाको उपचार हुँदै आएको थियो। उद्यमी राणा नेपालका पहिलो होटल उद्यमीको रूपमा चिनिन्छन्। Soaltee hotel, Sipradi trading, Surya Nepal, Bhotekoshi र अमरावती इन्टरनेसनल लगायतका कम्पनीहरूको सफलतामा उनको ठूलो योगदान रहेको छ। राणाले उक्त कम्पनीहरूको संस्थापकका साथै सञ्चालकको भूमिकामा लामो समयसम्म काम गरेका थिए। राणाको अमेरिकाको न्युयोर्कमा दाह संस्कार गरिने र दाह संस्कार पछि अस्तु ल्याएर बाँकी अन्त्येष्टिको काम काठमाडौँमा गरिने पारिवारिक स्रोतले जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। मन्त्री ज्ञवालीले सरकारले संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य हासिल हुने गरी नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी गरिरहेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा शुक्रबारबाट सुरु भएको एसिया रेसिलियन्स समिट 2019 को उद्घाटन गर्दै उहाँले काठमाडौँको भूगोल, जैविक तथा सांस्कृतिक सम्पदाहरूको महत्त्व उजागर गरेर मुलुकलाई समृद्ध बनाउने संकल्प सरकारले लिएको स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री ज्ञवालीले नेपालमा राजनीतिक स्थायित्व कायम भएकाले अब विकास निर्माणको कामले तीव्रता पाउने पनि बताउनुभयो।
Investment Board Nepal, Department of Industry, Department of Tourism, and other government agencies are always ready to facilitate your investment into Nepal.
मन्त्री ज्ञवालीले सरकारले वैदेशिक लगानीका लागि आवश्यक नीतिगत तथा संरचनागत आधार तयार पारेको दावी पनि गर्नुभयो। सो सम्मेलनले नेपालमा वैदेशिक लगानी भित्र्याउन महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूलाई मर्जरमा लैजान प्रोत्साहन गर्ने व्यवस्था गरिएको छ। यसपछि फेरि वित्तीय बजारमा मर्जरको चर्चा चलेको छ, तर जीवन बीमा कम्पनीहरूको मर्जरमा भने प्राविधिक कठिनाई हुने विज्ञहरू बताउँछन्। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाको बिग मर्जरको चर्चा नयाँ होइन। वित्तीय प्रणालीमा तरलता अभाव हुन थालेपछि बिग मर्जरको चर्चा चलेको थियो, तर अहिले यो विषयले सरकारको आगामी आर्थिक वर्षको बजेटमा समेत स्थान पाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंक तथा वित्तीय संस्थाको क्षमता बढाउन बिग मर्जर आवश्यक रहेको बताएका छन्। त्यस्तै बीमा कम्पनीहरूलाई पनि एक आपसमा गाभ्न प्रोत्साहन गर्ने बजेटमा उल्लेख छ। बजेटमा नै यो विषय उल्लेख भएपछि आगामी आर्थिक वर्षमा कुनै न कुनै कम्पनी बिग मर्जरमा जाने आकलन सरकारवालाहरूको छ। तर जीवन बीमा कम्पनीमा भने तत्काल मर्जर सम्भव नभएको बीमा कम्पनीहरू बताउँछन्। प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत पनि विभिन्न प्राविधिक कठिनाईका कारण जीवन बीमा कम्पनीहरूलाई एक आपसमा गाभ्न तत्काल सम्भव नभएको बताउनुहुन्छ।
15 वर्ष 20औं वर्षको चाहिँ फ्युचर हेरेर अन्डरराइट गरेको छ भनेपछि त अन्डरराइटिङ स्ट्यान्डर्ड, अन्डरराइटिङको quality plus bonus plus life फन्डको size, त्यसभित्रको म्याथमेटिकल रिजर्भ, यी विविध कुराहरूले गर्दाखेरि लाइफ इन्सुरेन्सको चाहिँ साह्रै नै टेक्निकल, साह्रै नै अप्ठ्यारो छ यसलाई मर्ज गर्नको लागि।
अहिले नेपालमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूको संख्या अत्यधिक छ, जसले गर्दा अस्वस्थ प्रतिस्पर्धा बढेको छ। त्यसैले बिग मर्जरको चर्चा चलेको हो। विज्ञहरू पनि बिग मर्जरको विषय कठिन भएकाले यसलाई वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न नियामक निकायहरूले योजना बनाउनु पर्ने बताउँछन्। खास गरी कम्पनीहरूलाई एक आपसमा गाभ्दा सेयर स्वामित्व र कारोबार मिलाउन कठिन हुने भएकाले मर्जरको विषय सामान्य नभएको सेयर विश्लेषकहरूको तर्क छ।
स्वाप रेसियोका कुरा आउँछन्, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुरा आउँछन्, कसरी त्यो मिलाउने भन्ने कुरा होइन, आफै स्ट्रङ छु भन्ने दाबी सबै ब्याङ्कहरूले गर्छन्। त्यो भएर अबको दिनमा नेपाल राष्ट्र ब्याङ्क र सरकारले कुन स्थिति ल्याउँछ, कसरी प्रोत्साहन गर्छ अथवा फोर्सफुल्ली मर्ज गर्न लगाउँछ भन्ने कुरामा यो निर्भर रहन्छ।
अहिले नेपालमा 28वटा क वर्गका वाणिज्य बैंकहरू छन्। ती बैंकहरूलाई 15वटा भन्दा कममा झार्नुपर्ने तर्क गर्न थालिएको छ। त्यस्तै 19वटा जीवन बीमा कम्पनीहरू छन्। जीवन बीमा कम्पनीहरूको सेयर स्वामित्व मात्र नभएर पोलिसी तथा बोनस मिलाउन कठिन हुने भएकाले तत्काल सम्भव नहुने देखिन्छ। निर्जीवन बीमामा केही हदसम्म मर्जर सम्भव भएको तर्क विज्ञहरूको छ। शुक्रबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य बढेपछि नेपालमा पनि बढेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 1500 रुपियाँले बढेर 61,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन 60,700 रुपियाँमा कारोबार भएको छ। चाँदी भने प्रति तोला 5 रुपियाँले बढेर 705 रुपियाँमा खरिद बिक्री भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता शेयर बजार बजेट सम्बन्धी विभिन्न हल्लाले प्रभावित भएको देखिन्छ। तर बुधबार सरकारले बजेट मार्फत एनआरएनहरूलाई शेयर बजारमा लगानी गर्न दिने बताएपछि अन्तिम दिन बिहिबार बजारमा लगानीकर्ता उत्साहित भए, जसले गर्दा बजार सकारात्मक देखियो। एक रिपोर्ट। बिहिबार एकै दिन 1 अर्ब 52 करोड 81 लाख रुपियाँको शेयर कारोबार हुँदा साताभरको कारोबार रकम 4 अर्ब 33 करोड रुपियाँ पुगेको छ। नेप्से परिसूचक पनि झण्डै 5 अङ्कले बढेको छ। सेन्सिटिभ परिसूचक पनि बढेको छ। यो साता जलविद्युत समूहका लगानीकर्ताले सेयरको बिक्री चाप बढाउँदा परिसूचक नेप्से दबावमा देखिएको थियो। साताको सुरुवातमा सेयर खरिद बिक्रीमा पुँजीगत लाभकर बढ्ने हल्लाले पनि बजारमा लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाएका थिए। तर बजेटले पुँजी बजार सम्बन्धमा सकारात्मक नीति लियो र लगानीकर्ता उत्साहित देखिए। त्यसैको प्रभाव बिहिबारको परिसूचकमा देखिएको छ। तर केही लगानीकर्ताले बढेको बेलामा नाफा सुरक्षित गर्न सेयरको बिक्री चाप बढाउँदा बिक्रीकर्ता पनि हाबी भएका छन्, जसले गर्दा लगानीकर्ताले अपेक्षा गरे अनुरूप परिसूचक बढ्न सकेको छैन। बैंकिङ, बीमा लगायतका समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। सबैभन्दा बढी आकर्षण भने यो साता शिवम सिमेन्टमा देखियो। लगानीकर्ताले उच्च नाफा गर्न सफल कम्पनीको सेयरको माग बढाइरहेका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दुईपक्षिय व्यापार कानुन सेफगाड्स, एन्टी डम्पिङ तथा काउन्टरभेलिङ सम्बन्धी विधेयक पारित, स्वदेशी उद्योगीको हित प्रवद्र्धनमा महत्त्वपूर्ण हुने विश्वास। हेलो नेपालले झण्डै 4 अर्ब 32 करोड रुपैयाँ कर छली गरेको खुलासा। हेलो नेपाल र आन्तरिक राजस्व विभागबीच कर असुली विवाद चर्कियो। बजेटप्रति निजी क्षेत्रका ऊर्जा उत्पादकहरू असन्तुष्ट, उर्जाको लागि लगानी बढाउन बजेटले सम्बोधन नगरेको गुनासो। बजेटमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीलाई मर्जरमा लैजान प्रोत्साहन, तत्काल बिग मर्जर कठिन रहेको विज्ञहरूको दावी। र साताको शेयर बजारमा बजेटको प्रभाव, खरिदकर्ता उत्साहित, परिसूचक बढ्दा नाफा सुरक्षित गर्नेको चाप पनि बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।